खै कुरो कहाँबाट सुनाऊ होइन, अब मतगणना अझै पनि काउन्टिङमा छ। अग्रस्थानमा रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरिरहेको छ होइन। यो एकदम सोचेको होइन, हामीले पनि यति सोचेको थिएनौँ कि जनताले यसरी रास्वपालाई अगाडि ल्याउनेछ, यसरी साथ दिनेछ भन्ने कुराहरू सोचेको थिएन। अरू कुरा हुँदै जान्छ। मतगणनाहरू तपाईँहरूले हेर्नुभएको छ। अब कति ठाउँमा कस कसले जित्छ भन्ने कुराहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ। अहिले खास गरेर रूपन्देहीको मान्छे, झापाको मान्छे र काठमाडौँको मान्छेहरू, काठमाडौँ 1 2 3 4 5 6 7 8 9 10 पुरै के मूर्ख भयो यस्तो, किन यति भेडा भएको है? कमसेकम एक दुई ठाउँमा त जिताउनु पर्थ्यो नि अरूलाई। ल हेर्नु त, मुख देखाउन हेर्नु त, लाज भएन कार्यकर्तालाई? त्यहाँको एमाले माओवादी काङ्ग्रेसको कार्यकर्ताले कसरी मुख देखाउने? ल काठमाडौँको त भयो, ल शिक्षित ठाउँ ल हो भन्ने कुरो परिवर्तन गर्यो। रूपन्देहीको के भएको है? 1 2 3 4 5 के भएको? यस्तो नि बिल्ला गर्ने हो? बिचरा हाम्रो दाजुभाइहरू रुँदैनन्? हँ, एमाले माओवादी काङ्ग्रेस त अब लाइट बालेर खोज्नुपर्छ, टर्च बालेर कहाँ छ है तिमीहरू भनेर। बर्बाद भएन? जीवनमा कहिले पनि एमाले र काङ्ग्रेसले बाहेक अरूले जित्न नसकेको ठाउँ रूपन्देही, पालै पालो जितेको ठाउँ रूपन्देही हेर, सत्र्याक पारेको 1 2 3 4 5। झापा तिमीहरू कति जान्ने भएको है? बिचरा ओलीबाको ठाउँमा हेर, ओलीबाले त हार्नुभयो, ठिक छ, हार्नु होला, अरू के भएको है? 1 2 3 4 5। यति धेरै जान्ने पनि हुन्न के जनताहरू, तिमीहरू यति धेरै जान्ने पनि हुनु हुँदैन के। मान्छेलाई एउटा बालेन शाह, गजडी, ट्यापे होइन, सिंहदरबार जलाउने हत्यारा, ठग के भएको रवि लामिछानेको ठाउँको मान्छेहरू? त्यत्रो जेल तोडेर कैदी भगाएका मान्छेहरू पहिला 50,000 मतले जिताउने, फेरि पुनः उपनिर्वाचनमा फेरि 52,000। अरे यार, अलिकति घटाएर जिताउनु पर्थ्यो नि, अब 40मा जिताउनु पर्ने होइन र, 54,000मा जिताउनु। के भएको है चितवनको जनताहरू? साँच्चीकै नेपालीहरू भेडा हुन्छन् भनेको हो के? बल्ल आज थाहा पाएँ। जय नेपाल।